यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।
आदरणीय दर्शकवृन्द नमस्कार, म Basant Kunwar Say No to Drugs कार्यक्रममा यहाँहरूलाई यो शनिबार फेरि स्वागत गर्छु। यो कार्यक्रम हामी सधैँ निवेदन गर्छौँ, घरको सबै परिवार बसेर हेर्नुहोला, किनकि जुन प्रकारले ड्रग्स बढिरहेको छ त्यसलाई रोक्नको लागि एजुकेसन दिने यो बाहेक अर्को कार्यक्रम छैन। त्यसकारण सपरिवार आफ्नो नातागोता, इष्टमित्र र साथीभाइलाई पनि यो शनिबार हेर्न भन्नुहोला। र हरेक दिन हामीहरू एउटा एउटा विषयमा चर्चा गर्छौँ। यो प्रत्येक एपिसोडमा आजको चर्चा छ, जब मान्छे ड्रग एडिक्सनमा पर्नुहुन्छ त्यसपछि पढाइ त तल गइहाल्छ, जागिरमा जानै नसक्ने अवस्था आउँछ। उहाँले दुई चार पैसा कमाउनुहुन्छ भने पनि त्यो घरमा चाहिँ पुग्दैन। त्यसमाथि रोग व्याध, एक्सिडेन्ट, मुद्दा मामलाले अनेकौँ खर्चहरू पनि बढाइरहेको हुन्छ। र बल्ल बल्ल जब उहाँहरू रियाब आउनुहुन्छ, आएको केही दिनमै परिवारहरू फेरि आउनुहुन्छ र के भन्नुहुन्छ, उसको क्यारियर बिग्रिने हो कि अथवा क्यारियर बिग्रिने भयो। त्यो आउनुभएको मान्छेले पनि के भन्नुहुन्छ नि, मलाई बर्बादै गरिदिनु भयो, घरबाट ल्याएर मेरो यति बिग्रियो, मेरो भिसा बिग्रियो, अथवा मेरो यस्तो अपर्च्युनिटी बिग्रियो। जति बेलासम्म उहाँहरू ड्रगमा हुनुहुन्थ्यो त्यो मतलब थिएन उहाँलाई, तर रियाब आएर ड्रग रोकिने बित्तिकै अनि उहाँहरू यो बिग्रियो त्यो बिग्रियो भन्नुहुन्छ। र यस्तो बेलामा यदि परिवारले पत्याएर निकालिदिनु भयो भने त्योभन्दा भयङ्कर ठुलो क्षति हुन्छ। त्यसकारण पहिला क्यारियरभन्दा पनि ड्रगबाट निकाल्न जरुरी छ, किनकि यसले त मान्छेको ज्यानै लिन सक्छ, जागिरै खोज्न सक्छ, डिभोर्सै बनाउन सक्छ। आज यही विषयमा नार्कोनन नेपालमा त्यहाँका डेपुटी एक्जिक्युटिभ डिरेक्टर अभयजङ कुँवर र सिनियर सुपरभाइजर विशाल भट्टराई दुईजनाले यहाँहरूलाई जानकारी गराउनको लागि यही विषयमा एउटा टक प्रोग्राम राख्नु भएको छ। म एकछिन यहाँहरूलाई त्यसतर्फ लिएर जान्छु।
दर्शकवृन्द, ड्रग दुर्व्यसनको समस्या बढ्दै गइसकेपछि यो परिवारहरूले उपचार गर्ने अनि उपचार केन्द्रसम्म जाने, उनीहरूलाई फेरि नर्मल अवस्थामा ल्याउने यो क्रममा चाहिँ विभिन्न प्रकारका ब्यारियरहरू चाहिँ उहाँहरूले फेस गरिराख्नु भएको हुन्छ। ती ब्यारियरमध्ये सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा धेरै देखिएको एउटा ब्यारियर भनेको चाहिँ करियर। आफ्नो बच्चा, आफ्नो परिवारको सदस्य चाहिँ ड्रगमा फसिसकेको हुन्छ, तर उहाँहरूलाई ड्रगबाट निकाल्ने कुरामा, उपचारमा जाने कुरामा चाहिँ यो उसको त्यो समस्याग्रस्त व्यक्तिको क्यारियरसँग चाहिँ सम्बन्धित भएर परिवारहरूले त्यो कुरालाई डिसिजनै गर्न सकिराख्नु भएको छैन। त्यस कारणले गर्दा आज चाहिँ हामी यही विषयमा कुरा गर्न गइरहेको छौँ र मसँग चाहिँ हाम्रो नार्कोनन नेपालका डिडी अभयजङ कुँवर सर हुनुहुन्छ। त्यसै गरी हामीले हाम्रा केही विद्यार्थी स्टुडेन्टहरूलाई पनि यहाँ निम्त्याएको छौँ र आज हामी यही विषयवस्तुभित्र रहेर चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छौँ।
Thank you Vishal sir. आज हामी नार्कोननमा करियर र ड्रग एडिक्सन चाहिँ सँगै जाँदै जाँदैन भन्ने कुरा इस्टाब्लिस गर्न जाँदैछौँ। हामीले यहाँ नार्कोनन नेपालमा धेरै ठुल्ठुला करियर भन्दै आएका डक्टर इन्जिनियरहरूलाई भेट्यौँ, ट्रिट गऱ्यौँ र उहाँले करियर भन्दै आफ्नो यो रिहेबिलिटेसन बिचैमै छोडेर जानुभएको हुनाले अहिले उहाँ दुनियाँमै हुनुहुन्न। सो यो ड्रग एडिक्सनलाई पज गरेसम्म नगरेसम्म, पज या स्टप नगरेसम्म करियर अगाडि बढ्दैन भन्ने केही कुराहरू लिएर हामी आज दुईजना भाइहरूसँग उहाँहरूको आफ्नो अनुभव, उहाँहरूले करियर त पाउनुभयो तर ड्रग एडिक्सनले उहाँहरूलाई करियरमा अगाडि बढ्न चाहिँ दिएन र उहाँको अनुभवहरू किन कसरी भनेर आज सोध्न गइरहेका छौँ।
जब मानिसले ड्रग्स लिन थाल्छ, उसको बडीले सबभन्दा प्राथमिकता पहिलो सुरु ड्रग्सलाई दिन्छ। ऊ ड्रग्स बिना सुत्नु सक्दैन, उठ्नु पनि सक्दैन। बिहान सुरुमा उठ्ने बित्तिकै उसको माइन्डसेटमा के हुन्छ भने मलाई पहिलो सुरु ड्रग्स चाहियो मेरो बडीलाई स्टेबल गराउन अथवा मुभमेन्ट गराउनुको लागि। र ड्रग्स नेपालमा सस्तो पाउँदैन, एकदम एक्सपेन्सिभ छ। त्यो एक्सपेन्सिभ हुनुको कारणले बाउआमालाई विभिन्न कुराहरू ढाँट्दै अथवा कलेज जाने होस्, साथीभाइसँग घुम्न जाने होस् अथवा विभिन्न रिजनहरू बताएर अब बाउआमालाई पैसा ठगी गर्ने अथवा आफूसँग भएको सामानहरूलाई केही बेचबिखन गरेर पैसा जुटाएर अनि ड्रग्स लिने अनि आफ्नो व्यवहारहरू अब बिस्तारै आफ्नो सामानहरू बेच्दै जाँदा आफ्नो के भन्छ करियरहरूलाई फोकस गर्दै गर्दाखेरि के हुन्छ भने ड्रगले चाहिँ पहिलो सुरु अब मेन त तपाईँ पहिलो सुरु उठ्नै सक्नुहुन्न टाइममा उठ्नु नसकेपछि अब जुन ठाउँमा आफ्नो प्राथमिकता दिने हो त्यहाँ पुग्नै सक्नुहुन्न। अनि अर्को कुरा भनेको अभिभावक प्रति धेरै नै डिस्ट्र्याक्सन आउँछ, किनकि अब आफूलाई जब कि उठ्ने बित्तिकै ड्रग्स चाहिन्छ भने अब सस्तो पनि छैन, उठ्ने बित्तिकै चाहियो अनि हरेक दिन पैसाको समस्या आउनु थाल्छ। मान्छेलाई पैसाको समस्या आउनु थाल्ने बित्तिकै उसको दिमाग 10 ठाउँमा चल्न थाल्छ अनि चोर्ने, लुटपाट गर्ने अथवा ढाँट्ने त्यस्तो धेरै प्रब्लम्सहरू आइन्छ।
तपाईँको पनि जीवनमा यो फिजिकल, फाइनेन्सियल, इमोसनल यो सबै समस्याहरू तपाईँको जीवनमा पनि आयो होइन त?
हजुर, मेरो जीवनमा पनि सबै यस्ता कुराहरू आयो।
अनि तपाईँको चाहिँ के समस्या थियो?
मेरो चाहिँ इगो र एटिट्युड प्रब्लम थियो पहिलेबाट। अनि म आफूमा प्रोफेसनमा पाइलट हो। अनि म युएस बेस एयरलाइन्स उडाउँछु, म बोइङ उडाइरहेको छु। अनि मेरो एटिट्युड र इगो प्रब्लमले गर्दाखेरि मलाई कहीँ शान्त ठाउँ चाहियो भन्दै म खोज्दै चाहिँ नेपाल आइपुगेको थिएँ। अनि त्यहाँबाट then my parents knew कि my son is in a problem, he has anger and ego attitude problem. So they search in somewhere, someone told them and they found out Narconon Nepal. And मलाई अहिले यहाँ ल्याइएको 5 दिन भयो। अनि I think everything is good right now, I am enjoying the place.
मैले यहाँ सरलाई एकछिन रोकेँ। यहाँ अहिले हजुरले चाहिँ तपाईँको इगो, एटिट्युड, जुन आफ्नो क्यारेक्टर प्रब्लम भन्नुभयो, यो प्रब्लमले चाहिँ तपाईँको यो जुन प्रोफेसनल लाइफ छ, करियरलाई चाहिँ कस्तो असर गर्दो रहेछ?
म फ्लाइङ गर्ने बेला पनि क्याप्टेनहरूसित पनि बाजाबाज हुने, अनि त्यसपछि क्याप्टेनहरूको कुरा नसुन्ने, अनि फ्लाइटमा जान मन नलाग्ने, होइन म जाँदिनँ के भयो र आज म नगएर के नै हुन्छ र यो फ्लाइट, होइन अर्को क्याप्टेन आइहाल्छ नि भन्ने हुन्थ्यो। अनि क्याप्टेनहरूसित डिस्कसहरू धेरै हुन लाग्यो, अनि पोजिसन सिङ्क हुँदै गयो, माथि हुनुपर्ने ठाउँमा तलतिर पुग्दै गयो होइन। अनि लाइफमा धेरै अप्स एन्ड डाउन्स आउनुपर्ने ठाउँमा मैले चाहिँ उल्टै आफूलाई चाहिँ प्रब्लमेटिक बनाउँदै आफ्नो करियरलाई चाहिँ डिस्ट्रोय गर्दै गर्दै अहिले आफूलाई कसरी कन्ट्रोल गर्ने भन्ने ठाउँमा आइपुगेको छु अहिले चाहिँ। होपफुल्ली यहाँबाट रिकभर भएर निक्लिने बेला चाहिँ I think I'll be better pilot, यो career wise, family wise and यो कम्युनिटी वाइज सबै देख्दाखेरि hopefully I'll be a good pilot, good kid, good son and good everyone होइन। लाइक अब राम्रै भएर निक्लिन्छ होला यहाँबाट चाहिँ।
अवश्य। अब भाइलाई एउटा अर्को प्रश्न छ मेरो। तपाईँले चाहिँ ड्रग्स सानै उमेरदेखि खानुभयो र त्यसपछि करियरको पाथतिर लाग्नुभयो होइन? तपाईँलाई ड्रग्स खाँदा खाँदै करियर जुन चुज गर्नुभयो तपाईँले, यो करियरले तपाईँको ड्रग एडिक्सनलाई सल्भ गर्छ जस्तो लागेको थियो या दुईवटा सँगसँगै कसरी बढाउन सक्नुहुन्छ जस्तो लागेको थियो तपाईँलाई?
मलाई चाहिँ अब के लागेको थियो भने सुरुमा जब मानिसले ड्रग्स लिन थाल्छ नि, उसको लाइफ एकदम डिस्ट्र्याक्ट हुन्छ क्या। अब बाउआमाको किचकिच दिनदिनै, अनि पैसाको समस्या दिनदिनै, ट्रस्ट इस्युजहरू दिनदिनै, अब उसँग जो साथीभाइ, आमा बाउ, परिवार, फ्यामिली सङ्गत गरेको छ सबैको ट्रस्ट इस्यु हुने उसँग। अनि मानिसले हरेक दिन त्यही प्रब्लमहरू फेस गर्दाखेरि उसलाई के लाग्छ भने कहीँ कैद गरेर राखे जस्तो हुन्छ, उसलाई आफ्नो फ्रिडम चाहिरहेको हुन्छ क्या। अनि त्यसलाई नै अब बहाना भनौँ या रिजन भनौँ बनाएर अब म एउटा स्टुडेन्ट हो, म कलेज टपर पनि हो, मेरो एजुकेसन एकदम राम्रो थियो। अनि मैले चाहिँ के गरेँ भने मेरो एजुकेसनको बहाना बनाएर म एब्रोड जान्छु, स्टडी गर्छु, आफै कमाउँछु र जब मानिस आफै कमाउनु थाल्छ त्यहाँदेखि उसले आफ्नो लाइफ आफै कन्ट्रोल गर्नु सक्छ भने मेन कुरा कन्ट्रोल लिनुको लागि म एब्रोड गएको थिएँ।
सरको करियरले चाहिँ सरलाई फ्यामिली प्रेसरबाट छुटाउँछ, पैसाहरू आउँछ, मनी ड्रिम्सहरू सफल हुन्छ र एउटा फ्रेस स्टार्ट गर्न सकिन्छ जस्तो चाहिँ एउटा करियरले इल्युजनहरू चाहिँ तपाईँलाई त्यस्तो लाग्यो होइन?
यस सर, यस सर,
अच्छा, अब फेरि अर्को प्रश्न सरलाई, सर फरेन कन्ट्रीमा गएर काम गर्नुभयो होइन, र फरेनमा जाँदाखेरि तपाईँलाई ड्रग्स युज गरेपछि आफ्नो जबमा पर्फर्मेन्स सरको कस्तो थियो?
हजुर सर।
यो जुन करियरको ड्रिम फ्रिडम भन्नुभएको थियो त्यो ड्रग्स सँगसँगै कसरी अगाडि कसरी ह्याम्पर गर्यो भनौँ न, एउटा ड्रग्सले सरको करियरलाई कसरी बिगार्न थाल्यो, कसरी ह्याम्पर गर्न थाल्यो?
पुग्ने बित्तिकै काम गएको थिएन खास गरी।
ए ए
म जब ल्यान्ड भयो, ल्यान्ड भएको 3-4 घन्टामै जेल पुगाइदियो।
अँ ए हो र?
हजुर।
कसरी, किन?
म यहाँदेखि फर्स्टमा एब्रोड जाँदाखेरि मलाई थाहा थियो त्यस्तो सिचुएसनहरू आउँछ भनेर।
अँ
अनि म जो रिहेबिलिटेसन बसेको थिएन, तर वेलनेस सेन्टर भन्ने बसेको थियो। त्यहाँनिर साइकेट्रिकहरूले अब साइकेट्रिक औषधिहरू चलाइदिएको थियो मलाई 10 दिन जस्तो। अनि 10 दिनपछिकै फ्लाइट थियो क्या मेरो। फर्स्टमा चाहिँ के भएको थियो भने म हेभी युजर थियो, म एउटा हेभी ड्रग एडिक्ट हो। अनि जस्तो कि मेरो भोलि बिहान 7 बजे फ्लाइट छ भने म त जब म उठ्छु मेरो फर्स्ट माइन्ड सेटमै के हुन्छ भने मलाई ड्रग चाहियो, किनकि मेरो बडी हिँड्नु पऱ्यो, चल्नु पऱ्यो, सोच्नु। अनि बिहान उठ्ने बित्तिकै म हेभी ड्रग युज गरेँ। अनि अब के कस्तो भयो भने मैले के मेरो दिमागमा के आयो भने लङ फ्लाइट हो, लङ टाइम लाग्छ, अब क्यारी गरेर लानु त मिलेन। अब त्यहाँसम्म जानुको लागि मैले एकदम हाई डोज युज गरेँ। अनि के भयो भने एयरपोर्टमा पुग्यो, अब पुग्ने बित्तिकै हाई डोज युज हुने बित्तिकै अब मलाई हेलुसिनेसन, अब पुरै अड्केर बस्ने त्यस्तो हुन थाल्यो। अनि फर्स्ट फ्लाइट बोर्डिङ पास लिएर म इमिग्रेसन कटेर बोर्डिङ पास लिएर कुर्ने बेला फर्स्ट फ्लाइट क्यान्सल भयो मेरो। अनि त्यसपछि अब बाउआमाले थाहा पायो छोरा ड्रग्समा रहेछ यसरी भनेर। अनि त्यहाँदेखि मैले नै बाउआमाले अब म सुध्रिन्छु नि त, let's give one chance भन्यो। अनि त्यहाँदेखि बाउआमाले ल ओके भनेर एउटा राम्रो साइकेट्रिकमा गएर उहाँले वेलनेस सेन्टरमा मलाई 15 दिन जस्तो राख्नुभयो। तर औषधिहरू मेरो हाई डोजको हुनु कारणले औषधिहरू हेभी चलाउनु भएको थियो। अनि जब के भयो भने 10 दिन 15 दिन कट्ने बित्तिकै मेरो फ्लाइट थियो भोलिपल्टै। अनि औषधि त चलिरहेको थियो नि त, विदाउट ड्रग्स बसेको थिएन। औषधि नै एक प्रकारको त ड्रग्सै हो। अनि हेभी डोजकै औषधि चलिरहेको थियो। जस्तै कि अब मेरो दिनकै लेभल चाहिँ घट्दै थियो, तर जुन दिन औषधि सक्यो भोलिपल्टै फ्लाइट थियो मेरो। अनि जाने बेला के भयो भने अब औषधि त चलेको थियो, अब टाइममा औषधि फेरि नपाएपछि बडीमा रियाक्ट हुन थाल्यो। अनि तर डक्टरले अब औषधिहरू चाहिँ चलाएर सकाएको थियो, जे भए पनि क्रेभिङ त हानिन्छ, किनकि
एडिक्सन छ नि त एउटा।
एडिक्सन छ, लङ पिरियड भइसक्यो युज गर्नु थाल्यो, सडन डेज छोडेर त्यो काम गरिँदैन।
हो।
अब अनि के भयो भने डक्टरले जे भयो भने क्रेभिङ हान्छ भनेर एन्टी क्रेभिङहरू चलाइदिएको थियो। अब कस्तो भयो भने त्यहाँ त अब रुल्स एन्ड वेलनेस सेन्टरमा त रुल्स एन्ड रेगुलेसनमा खानु पऱ्यो औषधिहरू। अनि फ्लाइटमा के भयो भने मलाई गाह्रो हुन थालेको थियो। अब मलाई माइन्डमा के थियो भने मसँग औषधिहरू छ, अब 10 दिनपछि आफ्नो आँखा अगाडि आफ्नो हातले पाउँदाखेरि त अब कोही छैन रोक्ने पनि, अब आफ्नो हिसाबले अब हुन्छ नि त, मलाई पहिलाको दिनको फिल आउँछ एकचोटि एकचोटि एडिक्सनको जस्तो डेजहरू फिल गर्नुको कारणले मैले एकैचोटि अब धेरै
हाइडोज हाइडोज
ए हाई डोज खाइ।
हाई डोज पिल्सहरू लियो। अब हाई डोज पिल्सहरू लिने बित्तिकै एयरपोर्टबाट ओर्लिने बित्तिकै हेलुसिनेसनहरू सुरु भयो मेरो। अनि त्यहाँदेखि अब मलाई त्यहाँदेखि एब्रोड झर्ने बित्तिकै कम्पनी लग्यो, कम्पनी लगिने बित्तिकै मेरो पासपोर्ट सासपोर्ट लिएर पेपर भिजा दिनुभयो। त्यहाँदेखि अपार्टमेन्ट लगेको थियो मलाई। अनि अपार्टमेन्ट लाँदाखेरि चाहिँ के भयो भने अब अपार्टमेन्टको हेड चाहिँ अब इन्डियन हो। अनि कस्तो भने अब हाम्रो नेपालमा जस्तो बाउआमा उयो हुँदैन त्यहाँ त होइन, अब रुल्स एन्ड रेगुलेसन फलो गर्नु पऱ्यो, अब मान्छेको भनाइ सुनिन्छ, कति प्रायः सुनिन्छ। अब यहाँ बाउआमाको मायामा बसेको बच्चा। अनि त्यहाँ पुगेर अब फर्स्ट टाइम त्यस्तो सिचुएसन पर्दाखेरि अब ड्रग्सको उयो के भनौँ अब चार्जमा भनौँ कि अब
इफेक्टमा,
नसामा नसामा
नसामा अब
इन्फ्लुएन्समा होइन।
नसामा
अरू बाउआमाको कुरा त सुनिँदैन भने अब अर्को देशको मान्छे आएर किचकिच गर्दाखेरि त त्यो व्यक्ति एकदम रिसालु भइहाल्छ। अनि त्यहाँ झगडा पऱ्यो, झगडा पर्दाखेरि चाहिँ पछि मलाई होस आउन्जेलसम्म म जेल पुगिसकेको थिएँ।
जेलमा पुगिसकेको थियो।
जेल पुगिसकेको
सरले एउटा यहाँ निकै राम्रो कुरा गर्नुभयो, त्यही भएर मैले रोकेँ। जस्तो तपाईँले आफ्नो अहिले एक्सपिरियन्सहरू सुनाइराख्दाखेरि जुन तपाईँले चाहिँ वैदेशिक रोजगारी जाने क्रममा ड्रग्सको कारणले एउटा दुःख पाएको एउटा तपाईँले अनुभव सुनाउनु भयो। अब यहाँ नेपालमा त तपाईँको धेरै परिवारहरूलाई चाहिँ विदेश पठाउने एउटा सपना छ क्या, आफ्ना छोराछोरीहरूलाई विदेश पठाउने एउटा सपना छ, उहाँहरू हतार गरिराख्नु भएको छ विदेश पठाउन। आफ्नो छोरो ड्रग्समा छ, उहाँहरूलाई चाहिँ कतिखेर भिजा लाग्छ र छोराछोरीलाई चाहिँ विदेश पठाउँ भन्ने उहाँहरू त्यो माइन्डसेटमा हुनुहुन्छ। तपाईँ आफ्नो अनुभवको आधारमा, एक्सपिरियन्सको आधारमा त्यो परिवारहरूलाई के भन्न चाहनुहुन्छ?
नेभर, यस्तो चाहिँ कहिले पनि नसोचिदिनु होला, किनकि हाम्रो बाउआमाको कन्सेप्टमा के हुन्छ भने मेरो छोरा यो देशबाट निस्केपछि ऊ ड्रगमुक्त हुन्छ, उसले आफ्नो साथीभाइ भेट्नु पाउँदैन अथवा भनौँ न ऊ करियरलाई फोकस गरेला भन्ने सोच्नुहुन्छ। तर वास्तविकता कुरा के हुन्छ भने मेन कुरा उसको दिमागबाट ड्रग्स भन्ने कुरै निस्केको हुँदैन। ऊ जहाँ ऊ संसारको जुनसुकै कुनामा पुगोस्, चाहे अमेरिका, युके, अस्ट्रेलिया होइन, उसको मर्निङ स्टार्टै माइन्डमा ड्रग्स हुन्छ सुरुमा। जब ड्रग्स पाउँदैन बडीले कामै गर्नु सक्दैन, दिमागले सोच्नै सक्दैन। सो मेन कुरा भनेको पहिला सुरु ड्रग मुक्त हुनु, अनि मात्र पछि करियरको सोच्नु होला।
भाइलाई आफ्नो अनुभव सेयर गरिदिनु भएकोमा धन्यवाद। म परिवारहरूलाई यही भन्न चाहन्छु कि एउटा ड्रग एडिक्टले एउटा भविष्य आफ्नो विदेशमा गएर या करियरमा छ भनेर सोच्नु चाहिँ एकदम गलत सोच हो। परिवारहरूले पनि एउटा ड्रग एडिक्ट भइरहेको आफ्नो छोरछोरीहरूलाई करियर पाथमा राखिदियो भने, अगाडि बढाइदियो भने उसको ड्रग्सको प्रब्लम चाहिँ सल्भ हुन्छ भन्नु चाहिँ एउटा भ्रम नै हो। पहिला ड्रग एडिक्सनलाई ट्याकल गरेर मात्रै हामी करियरमा अगाडि बढ्न सक्छौँ। त्यसै गरी हाम्रो भाइले पनि आफ्नो एटिट्युड प्रब्लम, एउटा इगोइस्टिक प्रब्लम र यस्तै कुराहरूले आफ्नो करियरमा आएको बाधाहरूको बारे भन्दै हुनुहुन्थ्यो। यसमा अझै आफ्नो यो लाइफस्टाइल, तपाईँको प्रब्लम, मेन्टल, इमोसनल, यसले कसरी बाधा गर्यो आफ्नो करियरमा, अलिकति अझै केही भनिदिनु होला।
अब म आफै नै पाइलट होइन, त्योभन्दा माथि प्रोफेसन त अहिलेसम्म सायद आफ्नो आफ्नो प्रोफेसनै ठुलो लाग्छ होइन। अब आफूले एटिट्युड, इगो, त्यो आफूसित कुनै पनि त्यो के भन्छ कुनै इच्छै नभएपछि, रिस मात्र भएपछि त्यहाँ न कमाउन सकिन्छ, न करियर राम्ररी बनाउन सकिन्छ, न फ्यामिली टाइम दिन सकिन्छ, न कतै गएर ल म अब चाहिँ स्टेबल भएर बस्न सक्छु है यो काममा चाहिँ भनेर बस्न सकिन्छ। त्यो नभएको कारणले गर्दाखेरि अहिले मेरो अब ब्याङ्क ब्यालेन्स हेऱ्यो भने जेरो नै होला सायद होइन, किनभने त्यति दुःख गरेर पढियो, बाउआमाको पैसा खर्च गरियो होइन, अनि लास्टमा अहिले आएर I don't have a penny of money, अनि करियर पनि छैन, अनि I'm stuck in some way where I shouldn't be, जहाँ म राम्रो भएर अगाडि सबैलाई खुसी बनाउँदै लिएर जानु पर्थ्यो, त्यो बनाउन सकिएन। अब होपफुल्ली अब आउने कुनै दिन म राम्रो बनेर राम्रो करियरमा, हाम्रो फ्लाइङ करियरमा एउटा राम्रो नाम बनाउनेवाला छु होइन।
पक्कै,
Hopefully I will have a good career again, अनि ह्याप्पिली फ्यामिलीसित बस्नेवाला छु।
अफकोर्स।
मैले यहाँ सरलाई एउटा सानो कुरा जोड्न चाहेँ। जस्तो तपाईँको जुन पाइलट तपाईँको प्रोफेसन छ, यो त अब हाई प्रोफेसन हो होइन। अब यसमा अध्ययन गर्नको लागि एउटा अथवा फुल पाइलट बन्नको लागि चाहिँ कति जति लगानी लाग्छ?
डिपेन्ड्स होइन, जुन म अहिले जुन बोइङसम्म पुग्दासम्म चाहिँ मेरो 2.5सम्म खर्च भयो।
2.5 करोड होइन लगभग खर्च भयो। अब त्यो त्यति खर्च गरिसकेपछि चाहिँ त्यसको आउटकम्स भनेको आफूले अहिलेसम्म एचिभ गर्न सकिएको छैन।
पाइएको छैन।
ओके, म यता सरलाई पनि सेम क्वेसन राख्न चाहन्छु। जस्तो तपाईँको विदेश जानुभयो, अब लगानी त अभियसली भएको होला होइन, के कस्तो लगानी भयो र यो क्षति के भयो?
अब मेरो केस इलिगल केस भइहाल्यो, 30-35 लाख गइहाल्यो। अब फ्लाइट क्यान्सल, फ्लाइटहरू त्यत्तिकै मिस भयो। अब बिचमा 10 दिनको लागि सर्टेन टाइमको लागि ट्रिटमेन्ट पनि त्यत्तिकै टाइम वेस्ट भयो। अब प्यारेन्ट्सको टाइम पनि वेस्ट भयो। अब जुन आशा राख्नु भएको थियो त्यो पनि वेस्ट भयो। सबै आफ्नो अब जिन्दगी झन्डै वेस्ट भयो। त्यहीँ अड्केर बसेको भए जिन्दगी नै सकिन्थ्यो होला।
झन् ड्यामेज हुन्थ्यो।
धन्न के भाग्यले आइपुग्यो।
दर्शकवृन्द, म यहाँहरूलाई जोड्न चाहन्छु। अहिले हामीले हामीहरू दुवैजना चाहिँ सरहरूसँग कुरा गऱ्यौँ। यो परिवारले ठुलो लगानी एउटा भनौँ न एउटा आफ्नो एउटा सपना देखेर आफ्ना सन्तानहरूलाई चाहिँ एउटा अब्बल बनाउने एउटा सपना देखेर ठुलो लगानी गर्नुभएको हुन्छ, पाइलटमा लगानी गरिराख्नु भएको हुन्छ, त्यसै गरी विदेश जाने कुराहरूमा चाहिँ ठुलो रकम उहाँहरूले लगानी गरिराख्नु भएको हुन्छ। तर अब यो अहिले के छ भन्दाखेरि यो ड्रग्समा परिसकेपछि अथवा व्यक्ति चाहिँ एउटा कुलतमा परिसकेपछि यो तपाईँहरूकोले जुन लगानी गरिराख्नु भएको हुन्छ, यो लगानीले खासै अर्थ राख्दैन। हामीले आज तपाईँहरूलाई उहाँहरूकै प्रत्यक्ष भुक्तभोगीहरूकै अनुभव सुनायौँ। त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि ड्रग्स यो जुन समस्या छ, यो समस्यालाई चाहिँ प्राथमिकता दिउँ, अरू कुरामा लगानी नगरौँ। यो हजुरले गर्नुभएको लगानी जबसम्म ड्रग्सबाट बाहिर निक्लिँदैन, यो लगानीको यो जुन एउटा सेन्सेसन हुन्छ, यो कुरा त्यो ड्रगमा परेको व्यक्तिले कहिले पनि बुझ्न सक्दैन। मेरो परिवारले यति लगानी गरेको छ, यो मैले रिकभर गर्नुपर्छ, यो ड्रगमा परेको मान्छेले कहिले पनि बुझ्दैन। त्यस कारणले गर्दा एकातिर तपाईँहरूको आफ्नो लगानी जुन छ त्यो डुब्छ, दोस्रोतर्फ ड्रगमा परेको मान्छे झन् चाहिँ अन्य देशहरूमा गइसकेपछि होइन अथवा प्रोफेसनमा गइसकेपछि हामीले अघिदेखि कुरा गरिरहेका छौँ, झन् झन् त्यो उहाँहरूको चाहिँ एडिक्सन झन् कम्प्लिकेटेड बन्दै बन्दै जान्छ।
आजको मेसेज हाम्रो एकदम क्लियर छ। ड्रग एडिक्सनमा लागेका व्यक्तिहरू कहिले पनि करियरमा अगाडि बढ्न सक्दैनन्। उनीहरू फिजिकली, इमोसनली, फाइनेन्सियली कुनैमा पनि क्यापेसिटी या केपेबिलिटी हुँदैन एउटा करियरलाई धान्न र अगाडि बढ्नको लागि। त्यही भएर पहिला ड्रग्स मुक्त गरौँ, त्यसपछि मात्रै आफ्नो करियरलाई अगाडि बढाउँ। नार्कोननबाट धेरै निक्लेर सक्सेसफुल भएका मान्छेहरू छन् जसले 5 स्टार रेस्टुरेन्ट चलाए, ठुलो उद्योगहरू चलाए, तर पहिला ड्रग्स फ्री भएर मात्रै। त्यही भएर पहिला ड्रग्स फ्री अनि करियर सोच्नुहोला। धन्यवाद।
मेरो अनुभवमा चाहिँ नि जब मानिस ड्रग्समा फस्छ, फसिसकेपछि प्यारेन्ट्सहरू चाहिँ धेरै जस्तो बच्चाको क्यारियर अथवा उसको चाहिँ नि जब भनेरै धेरै चिन्तित भएको देख्छु, जबकि त्यो कुराले नै उसलाई चाहिँ नि ड्रग्समा फसाउने गर्छ। जब हामी क्यारियर भनेर बाहिर निस्किन्छौँ अथवा स्कुल कलेज जान थाल्छौँ अथवा हामी चाहिँ नि भनौँ न जागिर भनेर बाहिर निस्किन्छौँ, त्यो भन्नेको नै एउटा मुमेन्ट हो। त्यो मुमेन्ट हुने बित्तिकै ऊ बाहिर निस्किनु पर्यो, उसको फ्रिडम भयो, अब ऊ जहाँ पनि जान सक्छ। स्कुल भनेर जाँदा आउँदा उसले धेरै मुमेन्टहरू गर्छ त्यो बिचमा। यो होइन कि हाम्रो प्यारेन्ट्सहरूले चाहिँ कसरी सोच्नुहुन्छ, ऊ घरबाट स्कुल अथवा कलेज जान्छ अथवा अफिस जान्छ अथवा काममा जान्छ, त्यहाँबाट फर्केर घर आउँछ भन्ने मात्रै सोच्नु भएको छ। त्यो बिचको 6-7 घन्टाभित्र उसले अरू के के काम पनि गर्छ त भन्ने कुरा चाहिँ सोच्नु भएको हुँदैन। त्यसकारणले त्यो बेलामा चाहिँ उहाँहरूसँग अब पैसा पनि हुन्छ, स्कुल जाने बहानामा, कलेज जाने बहानामा, जबमा जाने बहानामा पैसा पनि हुन्छ हातमा। र त्यो भइसकेपछि चाहिँ नि त्यसले ड्रग्समा झन् उहाँ चाहिँ बढी चाहिँ नि उसलाई फसाउँदै जान्छ। र विदेश जाने भनेर जुन हामी ढुक्क हुन्छौँ नि, विदेश गयो भने चाहिँ ड्रग्स फ्री नभइकन र ड्रग्सबाट ननिस्किकन विदेश जानु भने चाहिँ हुँदै हुँदैन। विदेश गइसकेपछि फेरि पनि विदेशमा पनि अब पैसा हातमा आउँछ, काम गरेपछि त्यो पैसा आएपछि आफूले म्यानेज गर्न सकिँदैन, फेरि ड्रग्समा फसेर मान्छे घरबार विहीन भएर फुटपाथमा र पार्कमा पुगेको पनि देखिएका छौँ होइन। र यो उसमा चाहिँ भनौँ न पैसा कमाउने र जागिरको उसमा चाहिँ हामीले पनि यस्ता धेरै अनुभवहरू गरेका छौँ, देखेका छौँ कि यो कामको दौरानमा जति धेरै पैसा कमायो उति नै बढी ड्रग्समा चाहिँ फस्ने पनि हामीले देखेका छौँ। कति ठुला ठुला पढे लेखेका मान्छेहरू जस्तै डक्टरहरू, इन्जिनियरहरू, हरेक क्षेत्रमा पाइलटहरूदेखि लिएर हरेक चाहिँ नि जो बढी पैसा चाहिँ आय स्रोत भएको मान्छेहरू पनि ड्रग्समा फस्नु भएको छ। र जब ड्रग्समा फस्नुहुन्छ तब के गर्ने, भोलि बिहान ड्युटी जानु छ, जिउ उठाउन सक्नुहुन्न, ड्रग्सको कारणले गर्दाखेरि उहाँले त्यहाँ जान सक्ने र आफूले दिन सक्ने चाहिँ नि आफ्नो क्षमता अनुसारको कामै गर्न सक्नुहुन्न, नगरेपछि त्यसमा झन् उहाँहरू चाहिँ खतम हुँदै जानुहुन्छ र झन् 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 ड्रग्समा फस्दै जानुहुन्छ। त्यसकारण करियर भनेर पैसा भनेर चाहिँ नि कुनै पनि व्यक्ति ड्रग्समा फस्नु भएको छ भने र कुनै पनि परिवारको आफन्तजनहरूले चाहिँ उहाँलाई त्यसमा जाने कर चाहिँ नगर्नुहोस्, पहिला ड्रग्स फ्री बनाउनतिरै लाग्नुहोस्। ड्रग्सबाट फ्री भएर ड्रग्सलाई जित्न सक्नुभयो भने बाँकी सबै कुराहरू राम्रो गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, यति लामो यहाँका प्रशिक्षकहरूको कुरा, त्यसपछि विद्यार्थीहरूको कुरा, स्टाफहरूको कुरा यहाँहरूले सुन्नुभयो र यो क्यारियर क्यारियर भनेर त्यसलाई चाहिँ प्राथमिकता दिएर ड्रगलाई चाहिँ प्राथमिकता नदिँदाखेरि बडा बडा घटनाहरू घटेका छन्।
एउटा मैले अहिले मलाई याद आयो, जस्तो उहाँले अस्ट्रेलियामा भर्ना गर्नुभयो कलेजमा, तर जाने बेलामा ड्रग एडिक्सन हुनुहुन्थ्यो। अनि परिवारमा कहाँ आउनुभयो, ल हजुर हामीले त पठाइदिन लायौँ, तर यस्तो यस्तो खाएर आज त उठ्नै सकेका छैन भन्नुभयो। भनिसकेपछि त के गर्ने? मैले भने पहिले भर्ना गर्नुहोस्, अब त्यो पढाइलाई पुस गर्नुहोस्, होइन यति फस्या छ हाम्रो, यति पैसा गएको छ भन्नु थाल्नुभयो। पैसा गए पनि त ज्यान त बचाउनु पऱ्यो, कमसेकम नेपालमा हुनुहुन्छ, त्यहाँ गएपछि त हामीले फेरि उहाँलाई भेट्न पनि सक्दैनौँ। अनि यस्तै कुरा हुँदा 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 उहाँहरू दोधारमा पर्नुभयो। फेरि त्यो खाने मात्रा बढेपछि जाने दिन आइसक्यो, उहाँहरूले ल्याउनु भयो। ल्याइसकेपछि केही दिनमै धान्नै सकिएन, किनकि ड्रग नदिएपछि अलिकति छ्याङ्ग त भइहाल्छ, धान्नै सकिएन। आजै आउनु भएको छ, ल पठाउनै पर्यो, हाम्रो यति पैसा डुबिया छ, यति पैसा त्यहाँ गइसक्यो भन्नुहुन्छ। र अन्तमा हामीले सकेन, नसकेपछि पठाइदियो। पठाइदिएपछि उहाँको पछि सुनियो कि उतै उहाँले जीवनै गुमाउनु भएछ। त्यसकारण क्यारियरमा पहिलो कुरा त त्यो स्वास्थ्यले कामै गर्दैन। ड्रग एडिक्सनमा बिग्रेको स्वास्थ्यले त्यो जस्तो जिम्मेवारी पाए पनि ज्यानैले दिँदैन। दोस्रो, निर्णय गर्ने शक्ति पनि हुँदैन, विद्वताको प्रयोग गर्ने शक्ति पनि हुँदैन। त्यति बेलामा क्यारियर भने पनि त्यो क्यारियर उहाँले धान्न सक्नुहुन्न। आज हामीले यही विषयमा चर्चा गऱ्यौँ र हजुरहरूले पनि कोही व्यक्तिको ड्रग एडिक्सनको समस्या छ या आफ्नो छ या अरूको छ भने भनिदिनु होला। पहिला ज्यान बचाउँ, त्यसपछि क्यारियरको कुरा गरौँ। जीवनमा यहाँबाट गएका मान्छेहरूले कोही 5 स्टार होटल चलाउनु भएको छ, कोही युनिभर्सिटी टप हुनुभएको छ, कसरी त भन्दा पहिला उहाँहरूले उपचार गर्नु पर्यो। त्यसकारण पहिला उपचार अनि क्यारियर आफसे आफ राम्रो हुन्छ। यति भन्दै बिदा भए, नमस्कार।
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
If I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life, you're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।